नेपालमा एउटै बाउका तीन प्रधानमन्त्री छोरा को को हुन् भन्ने प्रश्नको सर्वमान्य जवाफ हो एमपी, बीपी र जीपी, अर्थात् मातृका प्रसाद, विश्वेश्वर प्रसाद र गिरिजा प्रसाद कोइराला। यी तिनैजना पूर्व प्रधानमन्त्रीका बाबु थिए कृष्ण प्रसाद कोइराला। दुई विवाह गरेका कृष्ण प्रसाद कोइरालाकी जेठी श्रीमतीका तर्फबाट मातृका जन्मिएका थिए भने बीपी र जीपीकी आमा एउटै थिइन्। यी तीन व्यक्तित्व आधुनिक नेपालको राजनीतिक इतिहासमा अविस्मरणीय नाम भएका छन्। नेपालको राजनीतिमा प्रजातन्त्र र गणतन्त्र स्थापनाको नेतृत्व यिनै तीन भाइले गरेका थिए। नेपाली राजनीतिका यी तीन महारथीहरूको विशेषता र कमजोरीका विषयमा कोइराला परिवारका ज्वाइँ तथा अध्येता ध्रुवप्रसाद अर्यालसँग हामीले बुझ्ने प्रयास गरेका छौँ। सबैभन्दा पहिला नेपाली राजनीतिमा सदाबहार चर्चाको वृत्तमा रहिरहेका विश्वेश्वर प्रसाद कोइरालाका विशेषताका सम्बन्धमा यी कोइराला परिवारका ज्वाइँ अर्थात् अध्येता ध्रुवप्रसाद अर्याल यसरी प्रश्न पार्छन्।
बीपीको हुन त मैले बीपीको बारेमा धेरै अध्ययन गरेँ, कोइराला परिवारको अध्ययन गर्ने क्रममा र बीपीको बाल्यकालदेखि लिएर अहिले बाँचुन्जेलसम्मको चाहिँ मैले अध्ययन त गरेँ। बीपीलाई मान्ने कारणहरू चाहिँ एउटा उनको जुन विचार थियो नि प्रजातान्त्रिक समाजवादको भन्ने, त्यो चाहिँ एकदम सही विचार हो। त्यो विचार चाहिँ एकदम आदर्श विचार हो। त्यसैबाट जनताको हित हुने, त्यसैबाट नेपालको चाहिँ किसान, विभिन्न वर्गहरूको, गरिबहरूको उत्थानको चाहिँ जुन आधार हो त्यो प्रजातान्त्रिक समाजवाद नै हुनसक्छ भन्ने जुन बीपीको थियो त्यो चाहिँ वास्तवमा त्यो व्यवहारिक विचार थियो। त त्यो सिद्ध विचारलाई चाहिँ व्यवहारमा उतार्न सकिएन बीपीको। एउटा चाहिँ राष्ट्रवाद भन्ने जुन छ राष्ट्रियताको लागि उन चाहिँ कसैसँग पनि सम्झौता गरेन। राष्ट्रियताको लागि इन्डियासँग होस् चाहे चाइना होस् चाहे कुनै कसैसँग सम्झौता गरेन। त्यसको लागि चाहिँ आफूले बरु आफू बरु प्रधानमन्त्रीबाट छुटे, अरू जे सरेन्डर गर्न तर सरेन्डर चाहिँ गरेन। उनको विशेषतामा त अब साहित्यकार हुन्, साहित्यमा चाहिँ र साहित्यमा भन्ने हो भने साँच्चै भने बीपीको लेख्ने जुन शैली हो वास्तवमा म साह्रै प्रभावित भएको छु बीपीको शैलीबाट। सानो कुरालाई पनि यस्तो नमक मिर्च लगाएर मसलाहरू हालेर यस्तो राम्ररी चाहिँ प्रोजेक्ट गरिदिने, प्रस्तुत गर्ने जुन बीपीको हो त्यो चाहिँ असाधारण हो।
ध्रुवप्रसाद अर्याल मातृका प्रसाद कोइरालाका जेठी छोरी ज्वाइँ हुन्। उनी आफ्ना ससुरा अर्थात् पूर्व प्रधानमन्त्री मातृका प्रसादका विशेषता चाहिँ यसरी बताउँछन्।
राष्ट्रिय कङ्ग्रेस र प्रजातान्त्रिक कङ्ग्रेस दुईवटा पार्टी भयो। दुईवटा पार्टीमा चाहिँ राष्ट्रिय कङ्ग्रेसको जनशक्ति थियो, प्रजातान्त्रिक कङ्ग्रेस सुवर्ण शमशेरको पार्टी, महावीर शमशेर, सुवर्ण शमशेरहरू जो थिए त्योमा चाहिँ धनशक्ति थियो। यसमा जनशक्ति थियो, उसमा धनशक्ति थियो। अब यहाँ प्रश्न के आयो भने एउटै उद्देश्यको लागि दुईवटा पार्टी हुनु राम्रो भएन, दुइटै मिल्नुपर्छ भन्ने कुरा आयो। त मिल्नको लागि कसले गर्ने, कसरी मिल्ने भन्दाखेरि मातृका प्रसाद कोइराला सभापति भएको बेलामा, कार्यवाहक सभापति भएको बेलामा उहाँकै सक्रियतामा राष्ट्रिय कङ्ग्रेस प्रजातान्त्रिक कङ्ग्रेस मर्ज भएर नेपाली कङ्ग्रेस भयो। नेपाली कङ्ग्रेस भइसकेपछि दुईचोटि कार्यवाहक सभापति भइसक्यो, मातृका भइसक्नुभयो। तेस्रोपट्टि बैरगनिया सम्मेलनले 7 सालको क्रान्तिको लागि बैरगनिया सम्मेलन भयो। बैरगनिया सम्मेलनले डिक्टेटर प्रेसिडेन्ट चाहिँ मातृका बाबुलाई बनायो। स्वयं बीपी कोइरालालाई पनि, मातृका प्रसाद कोइरालालाई पनि सभापति बनायो। डिक्टेटर प्रेसिडेन्ट, सर्वशक्ति सम्पन्न प्रेसिडेन्ट र मातृका प्रसाद कोइरालाकै नेतृत्वमा, डिक्टेटर प्रेसिडेन्टको नेतृत्वमा क्रान्ति भयो, क्रान्ति सफल भयो होइन। त त्यस अब मैले प्रश्न एउटा मैले लेखेको छु एउटा लेखमा, इन्डियामा 7 सालभन्दा पहिले त तिन तिनचोटि सभापति, कार्यवाहक सभापति किन मातृका बाबुलाई बनाए? बीपीलाई बनाउन सक्थे, गणेशमानलाई बनाउन सकिन्थ्यो, सुवर्ण शमशेरलाई बनाउन सकिन्थ्यो, के अरे हाम्रो किशनजीलाई बनाउन सकिन्थ्यो। यिनीहरू नबनाएर मातृका प्रसाद कोइरालालाई किन तिन तिनचोटि प्रधानमन्त्री बनाए? स्वयं बीपी किन भएनन् र डिक्टेटर प्रेसिडेन्ट किन बनायो त बैरगनिया सम्मेलनले मातृका बाबुलाई? र उहाँकै नेतृत्वमा किन चाहिँ क्रान्ति भयो? किन बीपीको नेतृत्वमा भएन? त्यो माइनोरिटी भएको छ, रजिस्टर के अरे माइनोरिटी भएको छ पार्टीमा। त त्यस कारणले त त्यस्तो मातृका प्रसाद कोइराला जस्तो त्यस्तो व्यक्तित्वलाई आज किन मिनिमाइज भयो त, त्यो इतिहासमा खै नाम त भन्ने कुरा आयो।
बीपी कोइरालाको गुणगान धेरै सुनिन्छ राजनीतिमा। उनलाई अतुलनीय राजनेता मान्नेहरूको सङ्ख्या पनि नेपालमा धेरै छ। अझ उनलाई महामानव भनेर पुकार्नेहरूको भिड पनि ठुलै छ। हामीले प्रश्न गर्यौं, के बीपीका कमजोरी थिएनन्?
अवगुणहरूमा त अब सबैमा अवगुण हुन्छ। कस्तो भनेदेखि बीपीमा डिक्टेटर टाइपको चाहिँ बीपीको चाहिँ सोच थियो। डिक्टेटर पनि आफूले डिक्टेट गरेर लिएर हिँड्ने, कमान्ड लिएर हिँड्ने, माने विचार चाहिँ डेमोक्रेटिक छ उहाँको, तर त्यो विचारलाई लिएर जानको लागि चाहिँ डिक्टेटरसिपको आफ्नो लगाम चाहिँ आफ्नो राख्ने र सबैलाई डोमिनेट गरेर राख्ने खालको त्यो थियो। त्यो गुण भन्नुहोस्, त्यसमा चाहे त्यो विवाद भन्नुहोस्, सामाजिक दृष्टिकोणले भन्नुहुन्छ भने केही अवगुणहरू थिए। चरित्रको हिसाबले उहाँ त्यति साह्रो चारित्रिक दुर्बलता धेरै थियो उहाँमा, धेरै होइन अति थियो। उहाँले त कतिसम्म सोच थियो भनेदेखि चाहिँ के अरे फ्राइडको पराकाष्ठा भनौँ त्यस्तो विचारधारा भएको बीपी हो कि। त त्यस कारण चाहिँ त्यो अब त्यो विचार चाहिँ अब यो अहिलेको नेपालको समाजमा त त्यसले एडजस्ट गर्दैन नि त। साहित्यमा उच्च शिखरमा पुगेका छन् त राजनीतिमा चाहिँ सफल भएनन्। किनभने किन सफल भएन राजनीतिमा भने उनको राजनीति चाहिँ जुन उद्देश्यमा छ त्यो उद्देश्यलाई चाहिँ पुरा गर्न सकेनन्, त्यो एउटा आफ्नो एउटा राष्ट्रियताको कारणले। र त्यसले गर्दा असफल भए, त्यो ठिक छ आफ्नो ठाउँमा, तर राम्रो कामको लागि असफल भएका छन्। राम्रो उद्देश्य, राम्रो स्वच्छ विचार, राम्रो उद्देश्य, देशको हितको लागि, देश जनताको भलाइको लागि जुन एउटा उद्देश्य बनाएको थियो त्यो उद्देश्यमा सफल नहोलान् रे, तर एउटा विचार दिएर गएका छन्। त्यो विचार कहिले मर्दैन। बीपी मरेर गए, बीपी असफल भए, त्यो आफ्नो ठाउँमा छ, तर उनको विचार जो हो कहिले मर्दैन। उनको विचारलाई एक दिन यस्तो आउँछ त्यो मान्छे जसले चाहिँ यो विचारलाई लिएर अगाडि बढ्छ, त्यो निश्चित छ।
हामीले जेठा दाजु मात्रिका र माइला बीपीको तुलना गराउन चाह्यौँ कोइराला परिवारका ज्वाइँ साहेबलाई। उनले सहजै भने,
बीपी डेमोक्रेट्स हुन्, त्यो ठिक छ आफ्नो ठाउँमा, तर डोमिनेटिङ यस्तो पर्सनालिटी थियो कि विचारले सबैलाई डोमिनेट गरेको थियो, त्यसलाई अरू चाहिँ फस्टाउन सक्दैन थियो, अरू बिरुवाहरू उनको छत्र छायामा फस्टाउँदैन थियो। उनको छायामा बस्ने सबै चाहिँ के अरे कङ्ग्रेसै हुन्थे, अरूले फस्टाएनन्। उनका परिवारमा पनि कङ्ग्रेसी सब छोराछोरी सब कङ्ग्रेसी भए। तर मातृका प्रसाद कोइरालाको कस्तो थियो भने डिक्टेटर थिएन मातृका हो, तर डेमोक्रेट्स थिए। उनको घरमा कम्युनिस्ट कङ्ग्रेस सबैलाई सबै फस्टाउँथे, सबैलाई फ्रिडम थियो। एमपीमा एउटा गुण के थियो भने एमपी व्यवहारमै डेमोक्रेट्स थिए, व्यवहारमै एउटा सामाजिकता थियो, व्यवहारमै प्रजातान्त्रिकता थियो, होइन, व्यवहारमा, आचरणमा। र त्यसले गर्दाखेरि आफ्ना साथीभाइहरूको जुन छन् उनीहरूको कुरा पनि सुन्ने खालको मातृकाहरूमा त्यो थियो गुण। आफ्ना कार्यकर्ताहरूले पनि के भन्यो भने कार्यकर्ताको कुरालाई पनि गर्ने, तर बीपीमा त्यो थिएन। बीपीले कार्यकर्ताको कुरालाई पनि डोमिनेट गरेर आफ्नो कुरा राख्ने थियो। नेताको त्यो गुण हो, नेताको बीपीको एउटा गुण, त्यो नेताको गुण हुनुपर्छ। किन आफ्नो विचारलाई त्यहाँ हाल्न सकिएन भने त्यो पछि लाग्दैन नि त, होइन? आफू आफ्नो पछि लगाउनको लागि त आफ्नो विचारलाई चाहिँ त्यहाँ लाद्न सक्नु पऱ्यो नि त, अनि पो पछि कन्भिन्स गर्न सकेर ल्याउनु पऱ्यो नि त। त्यो बीपीमा थियो। एमपीमा चाहिँ के थियो भने सबैलाई फ्रिडम थियो, आफ्नो कुरा उनले सुन्ने गर्थे मात्रै हो, र उनीहरू पनि आफ्नो आफ्नो कुरा गर्थे र सुनाउँथे पनि, तर कहिले पनि आफ्नो कुराले चाहिँ डोमिनेट गर्नु भएन उहाँले। त्यो लिडरसिपको त्यो गुण हो क्या, त्यो एउटा चाहिँ डाइनामिजम त्यो हुनुपर्छ। साँच्चै भन्यो भने योग्यतामा, बुद्धिमा बीपीभन्दा एमपी धेरै योग्य मान्छे, धेरै एकाडेमिक, धेरै के अरे नलेज भएको मान्छे हो। बीपी र एमपीमा टसल हुने कारण चाहिँ सामाजिक पनि हो, राजनीतिक पनि हो, दुइटै हो। सामाजिक दृष्टिकोणले भन्ने हो भने, साँच्चै भन्यो भने एक त सौतेनी मामला थियो। सौतेनी मामलामा अलिकति त्यो हुँदो रहेछ व्यवहारमा आउँदाखेरि, त्यो अब एउटा पाटो छ।
र राजनीतिक दृष्टिकोणले चाहिँ 7 सालको क्रान्ति भयो, सफल भयो मातृका प्रसाद कोइरालाको डिक्टेटर प्रेसिडेन्टसिपमा नेतृत्वमा, होइन? त्यो त इतिहासमा छ नि लेखिया। त त्यस्तो भइसकेपछि गृहमन्त्री बीपी भए, बीपी गृहमन्त्री भइसकेपछि अनि बीपीले राजीनामा दिनु पर्यो। गृहमन्त्रीबाट मोहन शमशेरसँगको झगडाले गर्दा राजीनामा दिने बित्तिकै चाहिँ प्रधानमन्त्रीले पनि राजीनामा दिनु पर्यो, होइन? अब को हुने त प्रेसिडेन्ट, को सभापतिको? त्यस बेलामा मातृका प्रसाद कोइराला नै प्रेसिडेन्ट हुनुहुन्थ्यो। अनि त्यस बेलामा बीपी गृहमन्त्रीबाट चाहिँ अब क्लास पऱ्यो, मोहन शमशेरसँग क्लास परेपछि राजीनामा दिनु पर्यो बीपीले। राजीनामा दिएपछि प्रधानमन्त्री पनि राजीनामा दिए, अनि क्याबिनेट डिजल्भ भयो। अब अर्को को प्रधानमन्त्री हुने भन्ने प्रश्न आयो नि त। त्यस बेलामा बीपी भन्ने म हुन्छु, अब एमपी भन्ने म हुने, प्रेसिडेन्ट म छु म हुने भन्ने आयो। अब क्लास पऱ्यो हेर्नुहोस् त। अब राजा त्रिभुवनले के गर्यो भने को हुने तिमीहरू उ गरेर भन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ प्रेसिडेन्ट नै हुनुपर्छ भन्ने कुरा आयो। राजाले के भन्यो भने मातृबाबुलाई बनाउनु कुरा ल्यायो। इन्डियाले पनि मातृबाबुलाई सपोर्ट गर्यो, बीपीलाई सपोर्ट गरेन, इन्डियाले पनि सपोर्ट गरेन। भएपछि अनि मातृबाबु प्रधानमन्त्री हुनुभयो, होइन? 8 सालमा प्रधानमन्त्री भइसकेपछि अनि सुरु हुन्छ बीपी र एमपीको क्लास। त्यो क्लासमा अब के हो भने बीपी चाहने म प्रेसिडेन्ट हुन्छु र प्रधानमन्त्री हुने, होइन? मातृबाबु चाहने म प्रधानमन्त्री छु, प्रधानमन्त्री रहन्छु भन्ने। अनि यसमा के सम्झौता भयो भने जयप्रकाश नारायण आए। जयप्रकाश नारायण र बीपीको घनिष्ठ सम्बन्ध। जयप्रकाश नारायण आएर के सम्झौता गरायो भने मातृका प्रसाद कोइराला प्रधानमन्त्री रहने, प्रेसिडेन्ट चाहिँ बीपीलाई बनाउने, प्रधानमन्त्री एमपी प्रेसिडेन्ट चाहिँ बीपी हुने भनेर तीन प्रतिको कागज बनाइयो। एक प्रति मातृबाबुलाई दियो, एक प्रति बीपीलाई दिने, एक प्रति जेपीले राखे, जयप्रकाशले, होइन? त्यसरी चाहिँ राखेर चाहिँ चल्यो। यही बिचमा के भइदियो भने बीपीले अब षड्यन्त्रै भन्नु पर्ला, बीपीले अब कसरी हुन्छ प्रेसिडेन्ट के अरे प्रधानमन्त्रीले त आउट गरेर चाहिँ आफू प्रधानमन्त्री हुने, प्रेसिडेन्ट हुनुभयो, बीपी प्रेसिडेन्ट भइसक्नुभयो। ए भयो चुनाव भयो, चुनावमा उहाँले ड्र गर्नुभयो, म उठेको भए जित्ने हुन्थ्यो क्यारे मातृबाबुले, तर उठ्नु भएन। विड्र गरेपछि बीपीकोलाई सपोर्ट गरेपछि त बीपी प्रेसिडेन्ट हुनुभयो। प्रेसिडेन्ट भइसकेपछि अब प्रधानमन्त्रीको टक्कर सुरु भयो। प्रधानमन्त्रीको टक्कर हुँदाखेरि ल यो राख प्रधानमन्त्री राख, उयो गरेर राख, यसलाई राख, उसलाई राख भनेर चाहिँ धुमधाम बीपीबाट डिक्टेट हुन थाल्यो। र त्यो अनि अन्ड्यु चाहिँ यो चाहिँ मैले मातृकासँगको अन्तर्वार्तामा मैले पढेको, मैले आफ्नो तर्फबाट भनेको होइन। मातृका प्रसाद कोइरालाले जुन अन्तर्वार्ता दिनुभयो, मैले जुन नोट गरेको छु, त्यसमा उहाँको भर्सन अनुसार त्यो यसरी किचोला सुरु भयो। र अनिखेर त जो क्याबिनेटमा जो मन्त्रीहरू थिए नि, जस्तो सूर्यप्रसाद उपाध्याय थिए, बीपीका पक्षका पनि मान्छेहरू थिए क्याबिनेटमा। अनि बीपीले के गर्नुभयो भनेदेखि चाहिँ आफ्ना पक्षका क्याबिनेटका के आफ्ना पक्षका सदस्यहरूलाई क्याबिनेटबाट चाहिँ राजीनामा गर्न लगाउनु भयो। राजीनामा लगाउने बित्तिकै त अब स्वतः राजीनामा दिनु पऱ्यो। त त्यस कारणले चाहिँ जुन चाहिँ जयप्रकाश नारायणले जुन चाहिँ सम्झौता गरेको थियो नि, त्यो सम्झौतालाई बीपीले भङ्ग गरेको थियो। अनि रियाक्सन के भयो त अब भन्दाखेरि त्यो राजीनामा दिएपछि के हो भने राजाले खेल्ने मौका पाए, किन बीपीलाई बनाउने प्रधानमन्त्री, बीपीलाई प्रधानमन्त्री बनाएन। अनिखेर उसले प्ले गर्न थाले। त दुई दाजुभाइमा झगडा नभइदिएको भए अब यहाँ प्रश्न के आइरहेछ भने यहाँ भन्छन् मान्छेहरू, त्यस बेलाको मान्छेहरू, यदि मातृका प्रसाद कोइराला र बीपी बस दुइटै कम्प्रोमाइज गरेर साथ साथ हिँडेको भए कोइरालाको डाइनेस्टी चल्थ्यो, एक छत्र राज्य चल्थ्यो भनेर भन्छन्। किन भन्छन् भने उनीहरूले के तर्क दियो भने त्यस बेला मलाई सुनाएका कङ्ग्रेसका नेताहरूले, बुढापाकाले, मातृका प्रसाद भनेको टर्च देखाउने, बाटो देखाउने हो, त्यो बुद्धि भएको हो। हिँड्ने हो बीपी। त्यस कारणले टर्च देखाउने मान्छे र हिँड्ने साथसाथ हिँडेको भए बीपी आफ्नो उद्देश्यमा पुरा हुने थियो, तर त्यो चाहिँ हुन सकेन।
एमपी र बीपीको तुलनापछि हामीले तिनै भाइको प्लस र माइनस पोइन्ट बुझ्न खोज्यौँ।
राजनीतिमा तिन चारवटा गुण हुनुपर्दो रहेछ क्या नेता हुनको लागि चाहिँ। नेता हुनको लागि सबैभन्दा ठुलो कुरो एउटा गुण हुनुपर्दो रहेछ, इतिहास बोकेको हुनुपर्छ। बीपीको, एमपीको र गिरिजाको तिनैजनाले इतिहास बोकेका हुन्। हेर्नुहोस् है, म तिनैजनाको तुलना गर्छु। नम्बर 2, भिजन भएको हुनुपर्छ, विचार चाहिँ दिन सक्ने होइन। त्यो भिजन बीपीमा थियो, मातृकामा पनि थियो, तर गिरिजामा थिएन। हेर्नु, तेस्रो डाइनामिजम हुनु पर्यो। त्यो भिजन नभए पनि हुन्छ, तर डाइनामिजम हुनुपर्छ। आँट हिम्मत लिएर जमातलाई लिएर हिँड्न सक्ने त्यो आँट हिम्मत हुनुपर्छ। त्यो डाइनामिजम बीपीमा थियो, गिरिजाबामा थियो। भिजन थिएन गिरिजाबामा, तर डाइनामिजम थियो। त्यो गिरिजाबाले भिजन नभए पनि डाइनामिजमले लिएर जानुभयो। 8 वर्ष कति वर्ष प्रधानमन्त्री हुनुभयो। त मातृकामा चाहिँ त्यो डाइनामिजम थिएन। हेर्नुहोस्, र भिजनको कुरा गर्नुहुन्छ भने जति विश्वबाबुमा छ त्यति मातृकामा पनि थियो। तर सबभन्दा ठुलो गुण हुँदो रहेछ भिजन, के अरे डाइनामिजम, हिम्मत, आँट, त्यो हुनुपर्छ। त्यो चाहिँ गिरिजाबामा पनि थियो, गिरिजाबाले लग्यो।
बीपी, एमपी र जीपीका तुलनात्मक विशेषता चाहिँ के थिए त? ध्रुवप्रसाद अर्याल यसरी तौलिएर तीन ससुराहरूका बारेमा बताउँछन्।
म एमपीलाई जति मान्दछु त्यति बीपीलाई पनि मान्दछु। र बीपी भन्दा एमपी सानो होइन। विद्वतामा, सामाजिकतामा, बीपीमा सामाजिकता थिएन, तर एमपीमा सामाजिकता थियो, व्यवहारिकता थियो र ज्ञानमा पराकाष्ठा थियो। कुनै यस्तो विषय छैन जो नजानेको होस्, कहाँ के कसो, दुनियाँ इन्टरनेसनल मात्रै होइन, नेसनल इन्टरनेसनल सबै। र सामाजिकता पनि त्यस्तै थियो। त्यस कारण बीपीमा सामाजिकता त्यस्तो व्यवहारिक होइन, खालि एउटा चाहिँ आफ्नो राजनीतिक मात्रै हो। राजनीतिमा एउटा एकलव्यत्व थियो राजनीतिमा, बीपीमा त्यो थिएन, सर्वमुखी थियो, असाधारण थियो। र व्यवहारमा पनि सामाजिक के अरे डेमोक्रेटिक थियो हुन्थ्यो। व्यवहारमा पनि सामाजिकता थियो, डेमोक्रेट्स थियो, अर्काको विचार सुन्ने। त्यो डेमोक्रेट्स भने अर्काको विचार पनि सुन्नु पऱ्यो नि, आफ्नो मात्रै डिक्टेट गर्ने होइन नि त। त्यो व्यवहारिकता हरेक दृष्टिकोणले बीपीभन्दा माथिको थियो। म त बीपीभन्दा माथि मातृकाबाट ठान्छु। तर अघि मैले भने नि तपाईँलाई, नेता हुनुको लागि तिनवटा गुण हुनुपर्छ। डाइनामिजम, त्यो डाइनामिजममा केही कमी थियो। आँट हिम्मत भिड्नुपर्छ भन्ने त्यो थिएन। विचारले सोच्ने, धेरै सोचेपछि त्यसलाई एक्सनमा आउनुपर्छ नि त। त्यो चाहिँ अलिक यसमा चाहिँ अलिक उहाँ कमजोर हुनुभयो, त्यो त म मान्दछु। त्यसले गर्दा उहाँलाई चाहिँ पछि पर्नुभयो। होइन भनेदेखि चाहिँ बीपीभन्दा एमपीमा कुनै कुनै चिजमा पनि कम म देख्दिनँ। र जुन चाहिँ आज गिरिजाबाबुले चाहिँ डाइनामिजम भएको हुनाले गिरिजाबाबु आज नेता हुनुभएको छ नि, लिएर हिँड्नुभयो नि त सब पार्टीको मान्छेलाई होइन। पार्टी फुटो उसलाई के अरे हाम्रो देउवाले पार्टी फोडेर लग्यो, त्यही पनि लिएर गए, चुनाव जितेर आयो, फेरि आएर मर्ज गर्नु पऱ्यो, सरेन्डर गरेर आए। त्यो डाइनामिजम हो। त्यो डाइनामिजम चाहिँ अति जरुरी रहेछ। डाकुमा हेर्नुहोस् न, डाका दिन जान्छ, त्यो सबैलाई गोलबन्द बनाएर राखेको हुन्छ नि त। बुद्धिभन्दा त उसले त आँट हिम्मतले नै हो। त्यो गुण चाहिँ हुनुपर्छ। बीपीले आफूलाई अलग एउटा राजनीतिको मात्रै एउटा राजनीतिको परिधिभन्दा बाहिर गएनन् क्या भन्नु खोजेँ मैले। यो सामाजिक व्यवहारहरू पनि हुन्छन्, बिहा बटुलो यताउति अरू चिज सामाजिक हुन्छन्, व्यवहार के छ कसो, त्यो त्यहाँतिर उता बीपीको दिमागै गएन। हमेसा चाहिँ राजनीतिक बाहेक केही सोचै भएन बीपीको। त मातृकाको त्यो थिएन। गिरिजामा पनि सामाजिकता थियो, समाजमा जाने बिहा बटुलो यताउति कस्तो छ के छ भने कार्यकर्ताहरूलाई हुन त त्यो कडीको काम गर्ने मान्छेले त त्यो राख्नै पऱ्यो, कार्यकर्ताहरूलाई जनतासँग भिज्नको लागि सामाजिकता हुनै पऱ्यो होइन। त त्यस कारण चाहिँ त्यो गिरिजामा पनि त्यो सामाजिकता थियो।
बिपीमा त्यस्तो थिएन, खालि एउटा राजनीतिक दृष्टिकोणले उहाँ चाहिँ आफूलाई चाहिँ अलग्गै बनाएर राख्नु भएको थियो। मैले मेरो दृष्टिकोणबाट चाहिँ।
तीन कोइराला प्रधानमन्त्री दाजुभाइका सम्बन्धमा उनीहरूकै ज्वाइँ तथा विद्वान ध्रुवप्रसाद अर्यालका यी निजी विचार हुन्।